पिङ खेलेँ म।
समय र शब्द दुवैलाई सही समय, सही समयमा सही शब्दको प्रयोग गरौँ, किनकि दुवै फेरि फर्केर आउँदैनन्, न मौका नै दिन्छन्। यसै कारणले सही समय मिलाएर यो भिडियो बनाएको छु, राम्रो मानी हेरिदिनु होला।
अनि र के को अफ गर्ने? खिचेको होइन झन्।
त्यो पछि पछि आएको केही पनि अट्किँदैन।
मौसम यस्तो छ, डरायो होला नि त, नत्र त इन्डियन गाडीले त पुतुतुतुतै लान्छ नि है बाबा।
वहीँदेखि आएको।
माटो हुँदैछ।
पिङ खेलेँ म।
यसपालिको दसैँको पिङ छापडाँडामा बाटोमा आउने जाने पर्ने, अरूहरू पनि खेल्नु होला, दसैँ मनाउनु होला। चाड हो, चाडलाई चाहिँ चाडको रूपमा लिएर खेल्नु होला। र चाहिँ यो पिङ बनाउने भाइहरूलाई पनि धन्यवाद। हुँदैन।
खै भन भाइ। भयो।
चक्कर लाग्दो रहेछ। ल, अघि बसेर मैले हल्लाइदिएको र खेलेको इन्जोयले अहिले चाहिँ आफैले चाहिँ मच्चिएर खेलेको। आफैले मच्चिएर खेल्दा झन् मजा आउँछ, तर उमेरले गर्दा नहुँदो रहेछ। अलिकति माथि गएपछि चक्कर लगाइहाल्दो रहेछ। यो चक्कर लाग्ने चाहिँ नराम्रो बानी हुँदो रहेछ। जम्मै चिज उमेरकै रहेछ। तर यतिको उमेरमा हामीले यतिको यसो मनोरञ्जन गर्न सक्यो भने अब 10-15 वर्षपछि यही पनि गर्न नसक्ने रहेछ हामीले लाग्यो।
उमेरले नेटो काटेछ।
उमेरले नेट काटेछ, चक्कर लाग्ने पनि। जे चिज पनि समयको खेल हो, समयको चिज हो। त्यो समयको चिज हो भनेर हामी चाहिँ पिङ खेल्न लागेको। फेरि पनि हाम्रो यो समयले चाहिँ उमेरले नदिएको भएर चक्कर लाग्ने समस्या हुँदो रहेछ। यति खेल्दै थाक्दा पनि थाकिँदो रहेछ।
दसैँ मनाए।
यति भएपछि दसैँ मनाइयो र चाहिँ सम्पूर्ण मायालाई चाहिँ 2082 सालको दसैँको शुभकामना फेरि।
स्कुल त स्कुलै हो।
ए, हुन
यो कस्तो हो?
तामे हो, डिजेल तामे छैन यो।
छैन, ऊ चापी झुन्डा छ।
यस्तो यो बिग्रेको हो कि जाँदै त्यस्तो थियो मकै।
वक वक गर्दै।
चण्डीको गहिरोको हालत यस्तो छ, बादलभित्र चण्डीको गहिरो हो कि के हो चिन्नै नसक्ने।
बादलको गुम्टो।
सादी गाउँ।
Danger zone. मरिजाउँ ल, केही मरिजाउँ ल, यस्तो छ। केही देखेछ घर? नाम भने मात्रै चिनिने भयो। के के छ, के के छ है।
बिहान होला नि त, ठिकै छ। त्यो धेर बेला हुन्छ नि त्यसले कि धेर बेला हुन्छ यसले नुहाउँदा।
होइन, एकैछिनमा हुन्छ।
अन्त
त्यो गौँला के भन्छ, गौँला सत्तै होला नि।
यो अग्लो पनि बगालेको रुख जस्तै छ है पात है।
यो झन् कति त्यो बाँसको पात जस्तो छ।
कति राम्रो।
ठाउँ त एकदम राम्रो छ नि यहाँ। यो रुखहरू भएर हो।
अहिले
अब यो बादल लाग्यो।
अब हाम्रै यहाँ केही पनि नभएको ठाउँमा त भयो, त्यो त पहिल्यैदेखि भएको रुखहरू त किन नहुने हो है। हाम्रो यहाँ केही पनि थिएन, कति ठुल्ठुलो भएको छ अनि त।
म सबै तान्छु यहाँ आउँदा त फटाफट पानी परेको थियो, पछि त म त्यहाँबाट यहाँ आउँदै मलाई त बुझिदिने हिँड्न सकेको भएको छ। खोतो आयो त्यो त बाहिरको लाग्थ्यो, अहिले त ठेलिएको थियो, फेरि हावै आउने बाबा। अब मल भयो छ, कोदो यदि दालको भयो भने सब लड्छ। बल्ल बालो हाल्ने सुरु गरेको थियो पहिले हो पनि। अहिले कोदो ढिलो रोप्यो भने पानी आइरह्यो, पानी नै हाल्ने आकाश पनि त्यति कराउने, त्यति हावा चल्ने।
यहाँ त गाँसी छ, यहाँ त पपल्लै गाँसी।
कोदो हाल्नु धान हाल्नु आएको त हो भनेको।
हिजो त साइडले त्यसरी खुट्टा धोएको।
कस्तो राम्रो है। भाङ्गा त फेरि के गर्यो, सुत्ने बिस्ताराहरू त रहेछ।
छ नि, सुत्ने बिस्तारा, सोफाहरू कति राम्रो राम्रो हाले।
खाली पेट खाली जेब मान्छेलाई जो शिक्षा दिन्छ संसारको कुनै पनि विद्यालयले शिक्षा दिन सक्दैन भन्दै मेरो यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।